नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही भन्ने छन्। केही वर्ष अघिसम्म यो देशमा राजा किन चाहियो भन्थे, अहिले यी भन्दा ठुला राजावादी कोही छैनन्।
राजा नेपालमा आवश्यकै छैन। सर्वप्रथम त हामी राजावादी होइन।
राजा यो देशको आवश्यकता हो।
यति बेला यी शाही यति फुर्सदिला भएका छन् कि शिक्षा मन्त्री सुमना श्रेष्ठको कपडाको साइज नापिरहेका छन्। सुमना श्रेष्ठको पहिरन उत्ताउलो लाग्यो रे। पहिरन उत्ताउलो होइन, मन उत्ताउलो भएको हो ज्ञानेन्द्र दाजु। मनलाई सम्हाल्नुहोस्, बहकिन नदिनुहोस्। ब्याग बोकेर हिँडेको मन परेनछ राजा साहबलाई, सायद अरूलाई झोला बोकाएर हिँड्न पर्थ्यो मन्त्रीले। यिनको नजरमा आफ्नो काम आफै गर्नु मन्त्री सुमनाको भुल भयो। पाउनुको सचेतक पाएको रहेछ राप्रपाले। एकातिर आइफोन पुस्ताको प्रवेश छ, अर्कातिर सिमसिमे राजाको पालाको सोच भएका नेता। उनी त झन् युवा नेता। शिक्षा मन्त्रीले कस्तो काम गर्लिन् भनेर सबैले निहालिरहेका छन्, तर शाही कपडा हेरेर बसेका छन्। सायद लुकाएर राखेको चिकित्सा शिक्षा आयोगको प्रतिवेदन सुमनाले बाहिर ल्याएको पनि यिनले पत्तै पाएनन्, नत्र त्यसको डाटा साटा तोडमोड गरेर बोल्न थालिसकेका हुन्थे। सम्मान चाहनेले अरूको पनि सम्मान गर्न जान्नुपर्छ। हो, कपडाको मर्यादा राख्दा कपडाले व्यक्तिको मर्यादा बढाउँछ, तर दृष्टिदोष राखेर तल्लो स्तरमा झर्नुहुन्न मात्र भन्न खोजेको। विद्यालय स्तरकै पाठ्य पुस्तकमा कार्यालयमा लगाउने पहिरनको बारेमा क्लियर लेखिएको छ, पढ्नु। निसन्देह ज्ञानेन्द्र शाही एक विद्रोही चेत भएका सांसद हुन्, जो एक्लै संसदमा आफ्नो आवाजले भ्रष्टहरूको सातो खान सक्ने खुबी राख्छन्। तर पछिल्लो समय यसरी हौसिए कि यिनी आफ्नो छवि नै बिग्रेको पत्तै पाएनन्। अहङ्कारले थिच्दै गएपछि पुलिस अफिसरलाई युनिफर्म खोलेर सिङ्गल सिङ्गल भिडौँ भन्ने तहमा पुगे। कुनै आग्रह वा पूर्वाग्रह होइन, तर जनजनले भन्दैछन् सुमनाको क्षमता ज्ञानेन्द्र शाहीको भन्दा 50 होइन 500 गुणा ज्यादा छ। क्षमतामा कुनै तुलनै छैन। फेरि यो मैले भनेको होइन, जनजनले भनेको हो। तर आज ज्ञानेन्द्र शाही जनताले चुनेर आएका हुन्। यस मानेमा ज्ञानेन्द्र शाही सुमना भन्दा एक तह माथि छन्। त्यसैले यति तल्लो स्तरको टिप्पणी गर्नु हुँदैन थियो भनेर अपेक्षा मात्रै गरेको हो। देशमा यति बेला गजबको माहौल छ। राजा चाहिँदैन भन्ने ओली, प्रचण्ड र देउवाहरू दिनरात पूर्व राजाको विषय उठाएर बहसलाई उपयुक्त बनाइरहेका छन्। ज्ञानेन्द्र शाहीहरू शालीन पूर्व राजाको बदनाम गराएर आफै राजा फर्काउने एग्रिमेन्ट कमजोर बनाइरहेका छन्। उता हेर्नुहोस्, केन्द्रमा 32 सिटे माओवादीले सरकार चलाइरहेको छ। उता सुदूरपश्चिम प्रदेश सभाको सरकारमा 7 सिटे चौथो दल नागरिक उन्मुक्ति पार्टीको मुख्यमन्त्री बन्दै त्यो 7 सिटे पार्टी पनि छिन्नभिन्न छ। प्रदेश प्रमुख समक्ष नाउपाका दुई प्रदेश सभा सदस्यले छुट्टा छुट्टै रूपमा प्रदेशको मुख्यमन्त्रीमा नियुक्तिका लागि दाबी पेश गरेका छन्। एउटा पार्टीबाट दुईजना मुख्यमन्त्रीको दाबी संसारमै नभएको नौटङ्की र संसारमै नदेखिएको संघीयता नेपालमा देखिँदैछ। यो दुर्लभ घटना हो, घिनलाग्दो राजनीति। नागरिक उन्मुक्ति पार्टीको नाम फेरेर श्रीमान श्रीमती उन्मुक्ति पार्टी राख्नुपर्ने भयो। पार्टी अध्यक्ष श्रीमती र पार्टी संस्थापक श्रीमान एक अर्काबाट उन्मुक्ति नहुँदा नागरिकले भन्दा बढी सुदूरपश्चिमका नेता र जनताले दुःख पाउने भए। यो पनि उत्थल पुत्थल नै हो, अग्रगामी छलाङ नै हो। छविलाल उर्फ छेप्पारोको गणतन्त्र। तेस्रो, चौथो र पाँचौं दल प्रधानमन्त्री र मुख्यमन्त्री बन्नु भनेको मुलुकमा अस्थिरता र अकर्मणीयता छ भन्ने नै हो, जहाँ थोकको भावमा दण्डहीनता हुन्छ। अनि शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डहरू भन्छन् राजतन्त्र फर्काउन असम्भव छ। गणतन्त्र पनि नेताले चाहेर आएको होइन, गणतन्त्र राजतन्त्र पनि नेताले फर्काउने होइन। जनता जनार्दन हुन्, जुन दिन सडकमा आउँछन् त्यो दिन जुनसुकै व्यवस्था ढल्छ। नेताले रोकेर रोकिन्न, छेकेर छेकिन्न। माथि आलो पालो प्रधानमन्त्री, आलो पालो मुख्यमन्त्री, भागबण्डा र बाँडफाँड, ठगी तस्करी मुद्दा रफा दफा। तल हेर्नुहोस्, लाखौं युवा विदेश निर्यात, खरबौंको चामल आयात, सहकारीको खुलेआम लुटपाट, पीडितको सडकमा बास। अब छिटोभन्दा छिटो प्रादेशिक प्रणाली खारेज हुनुपर्छ र उत्पादनमा लगानी हुनुपर्छ, जहाँ रोजगार र आत्मनिर्भर एकै पटक भइन्छ। भन्नलाई त भन्छन् राष्ट्रपति रामचन्द्र पौडेल पनि विदेश गएका नेपालीलाई स्वदेश फर्काउने वातावरण बनाऊ भनेर। सायद उनका छोरालाई नेपाल फर्काएर यो कुरा गरेका होलान्। सन्तान जति विदेशमा छन् भनेको सुनिन्थ्यो, यदि बाहिरै छन् भने चाहिँ दोहोरो कुराकानी गर्न मिल्दैन जिम्मेवार पदमा बसेपछि। एउटा तथ्याङ्कले भन्छ 150 कर्मचारीसँग विदेशको PR छ, देशका सबैजसो नेताका छोराछोरीसँग विदेशको पिआर छ। कर्मचारी र नेतालाई समेत थाहा छ यहाँ आफ्नो र छोराछोरीको भविष्य सुरक्षित छैन भनेर। यता लुट्ने र उता थन्क्याउने मौका यही हो। सीसीटीभी फुटेज चोर, जलहरी चोर, बाँसबारी जग्गा चोर, ललिता निवास जमिन चोर, कुखुरा चोर, कर चोर, त्रिपाल चोर, सुन चोरबाट शासित हुनु परेको छ यो देशमा। पृथ्वीनारायण शाहको छालामा चोरको रजाइ छ। कानुन विहीनता, कानुनी राज्य र कानुन विहीन राज्यमा फरक के हुन्छ यो हेर्न अन्त जानै पर्दैन। वाइट बडी काण्ड र दीपक मल्होत्रालाई हेरे पुग्छ। वाइट बडी जहाज घोटाला प्रकरणमा अमेरिकाले पनि छानबिन सुरु गरेछ। छानबिनमा दीपक मल्होत्रालाई पनि अनुसन्धानको दायरामा राखेछ। यता नेपालमा पनि वाइट बडी जहाज घोटाला प्रकरणको छानबिन भयो, तर मल्होत्रालाई सुरुमै उन्मुक्ति दियो। उता हेर्नुहोस्, 10 रोपनी जग्गा ल्याउन सरकारले गरेको निर्णय बद्दर गर्न माग गर्दै सर्वोच्च अदालत पुगेछन् चौधरी ग्रुप। कहाँबाट आउँछ यतिको तागत? के खाएपछि आउँछ? कसको आशीर्वाद छ यो चौधरी ग्रुपलाई? किन राष्ट्रलाई हेप्छ यो चौधरी ग्रुप? हेलो कङ्ग्रेस, यहाँ चाहिँ संसदीय छानबिन समिति नचाहिने हो। उता 22 अर्ब ऋणमा बनाएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई आन्तरिक बनाउने चलखेल भइरहेको छ। यो ऋण बढेर 100 अर्ब पुग्छ। विमानस्थल चराको गुण बन्छ, तर विमानस्थल बन्दैन। बन्दुक चलाउनु र प्लेन चलाउनु फरक कुरा हो भनेर सरकारले बुझेन, तर भारतले नेपाललाई 35 एम्बुलेन्स र 66 स्कुल बस दिने भन्न साथ आफै उफ्रेर लिन पुग्छन् अर्थमन्त्री। करोडको गाडी लिने, अमूल्य भूमि दिने उथल पुथलको करामत, करोडको गाडी लिने, अरबौं घुस खाने क्रान्तिकारी करामत, करोडौंको गाडी लिने, सीमाका पिल्लर गायब गर्ने अग्रगामी करामत। यता सुन्तोलाबाट किलोमा तस्करी बढेको बेला सुन्तलाले पनि सम्मान पाएछ। सुन्तला किसानको समस्या नदेख्ने सरकारले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेछ। स्वदेशको भन्दा चीन र भारतको सुन्तलाले बजार खाएको छ। कताको, उत्तरको कि दक्षिणको सुन्तलाले राष्ट्रिय फलको मान्यता पाएका हो, त्यो पनि बताइदेऊ सरकार। सुन्तला राष्ट्रिय फल घोषणा त गरियो, तर त्यही सुन्तला कृषक लागत मूल्य नपाएर रगतको आँसु रुइरहेका छन्। कसले देख्ने सुन्तलाभित्रको दर्दनाक पीडा? राष्ट्रिय फल घोषणा भयो राम्रो, तर किसानको पीडामा पनि मलम लगाऊ भनेको मात्र हो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424, एनटिसी 97 45 61 56 54 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रम यति बेला लागौँ यो पहिलो रिपोर्टतर्फ। प्रतिनिधि सभा आइतबार राति 12 बजेदेखि अन्त्य भएको छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशनले उल्लेख्य काम गर्न नसकेको सार्वजनिक स्वीकारोक्तिका साथै संसद सत्ता र प्रतिपक्षको चेपमा पर्दा प्रभावहीनताको बाटोमा देखिन्छ। दलीय दाउपेच र सत्ताको शिकार बनिरहेको संसद सधैँ अलमलमा पर्ला। यसको प्रभाव कसरी अगाडि बढ्छ, प्रभाव कसरी पर्छ, यो हेरौँ रिपोर्ट।
प्रतिनिधि सभाको हिउँदे अधिवेशन आइतबार रातिदेखि अन्त्य गरिएको छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशनले ती विधेयक पारित गर्दै हिउँदे सत्र समाप्त भए पनि यसबारे विभिन्न पक्षबाट बहस भइरहेका छन्। प्रतिनिधि सभाको काम सन्तोषजनक नरहेको सार्वजनिक स्वीकारोक्तिमा रहेका सभामुख देवराज घिमिरे अर्को अधिवेशनले उल्लेख्य कानून निर्माण गर्नेमा आशावादी समेत देखिन्छन्।
कानुन निर्माण, जनसरोकारका मुद्दा मुखरित गर्ने लगायतका कार्यमा तुलनात्मक रूपमा अघिल्ला अधिवेशनहरूभन्दा तेस्रो अधिवेशन उपलब्धिपूर्ण रहेको मैले महसुस गरेको छु, तर पर्याप्त भने हुन सकेन। राजनीतिक दलहरूबीचको उच्च समझदारी र विवेकपूर्ण निर्णयका कारण आगामी अधिवेशनहरू अझै प्रभावकारी र परिणाममुखी हुने मैले विश्वास लिएको छु।
सभामुखलाई चित्त नबुझेको प्रतिनिधि सभा भने सत्ता र प्रतिपक्षको कोपभाजनमा परिरहेको छ। कहिले पशुपतिको जलहरी प्रकरण र कहिले सुन प्रकरणले अवरोधको श्रृङ्खला बनाएको संसद पछिल्लो समय सहकारी ठगी प्रकरणको नाममा बन्धक बन्न पुग्यो। सत्तापक्षले कंग्रेसले संसदलाई आवश्यक बन्धक बनाउन खोजेको आरोप मात्रै लगाइरहेको छैन, कंग्रेसले अलोकतान्त्रिक चरित्र देखाएको भन्न थालेको छ।
कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिरहेको छ क्या। यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। त्यसका नर्म्स, भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यसको एउटा सीमा हुन्छ मर्यादाको, कसरी चल्ने चलाउने भन्ने कुरा, त्यसमा अब हाम्रा पुराना यति अनुभवहरू लिएर चल्नु परेन।
ओलीले कंग्रेसमाथि गम्भीर आरोप लगाइरहँदा सरकारी ठगी प्रकरणले बनाएका पीडितहरू भने अझै पनि न्यायको पर्खाइमा छन्। सत्तापक्षले लगाइरहेको आरोपलाई कंग्रेस मान्न तयार भने देखिन्न। सहकारी प्रकरणमा व्यक्तिको संलग्नता नभए छानबिन समिति किन बन्न सक्दैन भन्नेतर्फ समेत प्रश्न गरिरहेको छ।
लाखौं जनताले सहकारीमा जम्मा गरेको अरबौं रकम हिनामिना ठगी भएको र उक्त जनविरोधी अपराधजन्य कार्यमा स्वयं सरकारका मन्त्री संलग्न रहेको विषय घाम जस्तै छर्लङ्ग भइसकेको छ। सरकार उक्त विषयमा तथ्यपरक रूपले छलफल संवाद नगरी जनताका सवालमा गैर जिम्मेवार हुँदै संसदको अधिवेशन अन्त्य गरी भागेको घटनाले यस विषयलाई थप पुष्टि गरेको छ। आम नागरिकमा यदि मन्त्रीको संलग्नता थिएन भने किन छानबिन समिति गठन गर्न तर्सिनु पर्ने?
संसद अन्त्यको रहस्य। प्रतिनिधि सभा अन्त्य गर्नुपर्ने विषयलाई लिएर राजनीतिक ध्रुवीकरण समेत हुने डर देखिन थालेको छ। तर हिउँदे अधिवेशन अन्त्य स्वाभाविक र प्रक्रियागत विषय नै भएको सरकारको प्रश्नोक्ति छ।
नीति कार्यक्रम, हाम्रो बजेट वक्तव्य केहीमा पनि हाम्रो परिवर्तन हुने व्यवस्था पनि थिएन। तर हामीले सिद्धान्त र प्राथमिकतामा छलफल गरेर हामी केही परिमार्जन गर्छौँ भनेर भनिसकेका छौँ। त्यसै गरेर अब हामीले नीति कार्यक्रमको तयारी गर्नुपर्ने, बजेटको तयारी गर्नुपर्ने, सरकारको मुख्य ध्यान केन्द्रित सबै मन्त्रालयहरूतिर छ। त्यस कारणले गर्दा हामी अलिअलि फरक ढङ्गले यसपटकको बजेट कार्यक्रमलाई अगाडि बढाउँ भनेरै अलि समय लिन पनि खोजिया हो। पहिलो कुरा यो हो। त्यसकारण संसद अन्त्य स्वाभाविक प्रक्रियामा भएको छ, यसलाई अरू अर्थमा बुझ्नुहुन्न भन्ने म चाहन्छु।
सरकारले स्वाभाविक भने पनि प्रतिपक्षले भने संसदीय मान्यतामाथि प्रहार नगर्न सरकारलाई चेतावनी दिइरहेको छ।
सङ्घीय संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयको घोर भत्सना र निन्दा गर्दछ। साथै सरकारलाई यस्ता अलोकतान्त्रिक र संसदीय मूल्य मान्यताका विरुद्धमा कार्य नगर्न कडा चेतावनी दिने निर्णय गर्दछ।
संसद अधिवेशन अन्त्यपछि अबको 15 दिनपछि बजेट अधिवेशन आह्वान गर्नै पर्ने बाध्यतामा सरकार छ। तर के हठात अन्त्य गरिएको प्रतिनिधि सभाको बैठक अर्को अधिवेशनसम्म सहज बन्ला? कंग्रेसले यस्तो छाड भने देखाएको छैन। यसर्थ सहकारी प्रकरण नै सत्ता फेरबदलको कारण पनि नबन्ला भन्न सकिन्न। कंग्रेस के चाहन्छ? प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहकारी पीडितलाई न्याय दिलाउने पक्षमा छ? यो स्वाभाविक प्रश्न हो। तर कंग्रेस सहकारी पीडितको पक्षमा भन्दा पनि बढी सत्ता केन्द्रित बनेको विषय कतै छिपेको छैन। जनतालाई न्याय दिलाउने भन्दै अघि सरिरहेका दलहरू जनताभन्दा पहिलो प्राथमिकतामा सत्ता राख्ने कारण नै पीडित सधैँ पीडित बनिरहने स्थिति छ। कंग्रेस सहकारी प्रकरणमा रवि विरुद्ध संसदीय समिति बनाए सत्ता समीकरण तितरबितर हुनेमा प्रश्न छ। सत्ता समीकरण घटक दल रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पनि समिति बने सरकारमा नरहने चेतावनी दिइरहेका छन्। यस्तोमा सरकार लामो समयसम्म जान नसक्ने र बजेट नै ल्याउन नसक्ने स्थिति बन्न सक्छ। त्यसपछि कंग्रेस सत्तामा जाने बाटो खुल्छ भन्ने लाइनमा छ। सहकारी पीडितको पक्षमा खरो उत्रिएको कंग्रेस सत्तामा हुँदा के गर्यो? सहकारी ठगीको आरोप लगाएर संसद नै चल्न नदिएको कंग्रेसले गरेको प्रधानमन्त्री बन्ने अफरलाई के भन्ने प्रश्न तमाम छन्। यस्तोमा कंग्रेसले संसदीय समिति मार्फत नै सहज बाटो खोज्दा संसद अलमलमा मात्रै परेन, बन्धक नै बन्न पुग्यो, जसको कारण अबको बजेट अधिवेशन पनि सहज हुनेमा आशंका थप चुलिएको छ।
दर्शकवृन्द, तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। कार्यक्रम कल 24 तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ। केही रिपोर्टहरू छन्, त्यो यहाँहरू बीच हामी राखिरहेका छौँ। तर यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। उहाँले आफ्नो नाम नबताउने भनेर भन्नुभएको छ भन्ने मैले यहाँ जानकारी पाएको छु। उहाँसँग कुराकानी म गर्छु, उहाँको समस्या लिन्छु। हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर, तपाईँ कुन ठाउँबाट हुनुहुन्छ? ठाउँ चाहिँ भन्नुहुन्छ?
हजुर, म चितवनबाट बोल्दैछु।
चितवनबाट हुनुहुन्छ। तपाईँको समस्या के होला?
हजुर हजुर हजुर, एउटा के भयो भने मैले टिकटक भिडियो देखेँ, मोबाइलमा टिकटक हेर्दै जाँदा चाहिँ आइफोन स्टोर, आइफोन स्टोर भन्ने रहेछ। अनि त्यसमा चाहिँ के भयो भने टिस्टामा चाहिँ सेकेन्ड ह्यान्ड मोबाइल पाइन्छ भन्ने कुरा आयो। अनि त्यसपछि मैले चाहिँ उसलाई म्यासेज गरेँ, नम्बर रहेछ उहाँको लिङ्कमा बायोमा वाट्सएप नम्बर छ भन्नुभयो। त्यसपछि कल गरेँ, त्यो वाट्सएपमा कल गर्दाखेरि एसएमएस गर्नु भन्नुभयो। अनि कुरा गर्दै गएँ। त्यसपछि आइफोन 11लाई चाहिँ तपाईँको के अरे 40Kमा चाहिँ किस्तामा पहिला 7,000 8,000 डाउन पेमेन्ट गर्नु भन्नुभयो।
अनि 8,000 डाउन पेमेन्ट गर्नु भनिसकेपछि मैले मसँग 8,000 छैन, 7,000 मात्र गरिदिन्छु भने, ओके भन्नुभयो। अनि त्यसपछि नागरिकता र फोटो पठाउनु किस्तामा गर्नको लागि भन्नुभयो। मैले नागरिकता र फोटो सेन्ड गरेँ। अनि उहाँप्रति मलाई डाउट लागेर मैले तपाईँको नागरिकता सेन्ड गर्नु भने नागरिकता सेन्ड गर्नुभयो उहाँले। त्यसपछि मैले उहाँलाई चाहिँ अनि पछि 2 3 दिनमा आउला भन्ने कुरो गर्नुभयो। त्यसपछि अहिले चाहिँ फोन गर्दाखेरि उहाँले फोन पनि रिसिभ हुँदैन, फोन स्विच अफ छ दुइटै नम्बर। अनि त्यसपछि उहाँको चाहिँ ब्लक गरिदिनु भएको छ मलाई। अनि मैले अर्को दिदीको आइडीबाट म्यासेज गर्दा पनि उहाँले मलाई चिनेर ब्लक गरिदिनु।
यो चाहिँ कति भयो, कहिले कहिले भएको?
यो धेरै भएको छैन सर, भर्खर 3, 4, 5 दिन, 5-6 दिन अगाडिको कुरा हो।
तपाईँको त्यसमा आर्थिक कारोबार पनि भयो केही?
हजुर, आर्थिक कारोबार हजुर, मैले 7,000 चाहिँ उहाँको ब्याङ्कमा चाहिँ ट्रान्सफर गरिदिएँ।
अनि त्यो खाता नम्बर चाहिँ कसको नाममा थियो, कम्पनी या व्यक्तिको नाममा थियो?
हजुर, अनि त्यस सेवा थियो त्यो चाहिँ मैले त्यहाँ हजुरलाई स्क्यानर पठाइदिएको छु एउटा, त्यसमा चाहिँ छ, हजुरको चाहिँ नाम छ।
त्यहाँ कम्पनीको नाम हामी टेलिभिजनमा देखाइरहेका छौँ। तपाईँले यो के को लागि चाहिँ यो दिनुभएको थियो?
हजुर, यो चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने सेकेन्ड ह्यान्ड आइफोन चाहिँ 40,000मा किस्तामा पाइन्छ भन्नुभयो होइन, भनेर टिकटकमा हाल्नु भएको रहेछ भिडियो होला त नि भनेर मैले पनि ट्रस्ट गरेर पठाएँ। उहाँले चाहिँ अनि 20% डाउन पेमेन्ट गर्नुपर्छ भन्नुभयो र 20% डाउन पेमेन्ट गर्नको लागि चाहिँ मैले त्यो पैसा चाहिँ सेन्ड गरिदिएँ उहाँलाई। तर उहाँ त्यसपछि पैसा पाएपछि फरार हुनुभयो, त्यसपछि केही कन्ट्याक्टमै रहनु भएन।
यो उहाँहरूको कुन ठाउँको कम्पनी, उहाँहरू कुन ठाउँबाट, त्यो पनि उहाँहरूले भनेको थियो तपाईँलाई?
हजुर, केही पनि भन्नु भएन उहाँले, केही पनि भन्नु भएन।
पैसा चाहिँ तपाईँले सबै उहाँहरूले जति भन्नुभयो त्यति पठाइदिनु भयो, 40,000 नै?
नै, मैले 7,000 चाहिँ 20% डाउन पेमेन्ट गर्ने, त्यसपछि 3,200को दरले मन्थली किस्ता तिर्ने भन्नुभएको थियो उहाँले चाहिँ।
ए ए ए
मैले 7,000 चाहिँ पठाइदिएँ। अनि त्यो 3,200को किस्ताको चाहिँ बनाउनुको लागि नागरिकता र फोटो चाहिन्छ भनेर मैले नागरिकता र फोटो पनि पठाइदिएँ उहाँलाई।
ठिक छ। अब यो अनलाइन ठगीको सन्दर्भमा हामीसँग धेरै गुनासोहरू आउने गर्छ, तपाईँले पनि यो गुनासो हामीसँग राख्नुभयो, उहाँहरूको नम्बर पनि तपाईँले हामीलाई पठाउनु भएको होला, हामी पनि सम्पर्क गर्ने प्रयास गर्छौँ। अहिले फोन लाग्छ कि लाग्दैन?
अहिले फोन लाग्दैन सर, तर के हुन्छ भने वाट्सएपमा त्यो नम्बरमा वाट्सएपमा मेसेज गऱ्यो भने चाहिँ अरूकोबाट गर्दाखेरि चाहिँ जान्छ, तर उहाँले के भन्नुहुन्छ म भन्ने थाहा पाएपछि चाहिँ ब्लक गरिहाल्नु।
ए, ब्लक गरिहाल्नुहुन्छ उहाँहरूले। भनेको हामीले त्यो नम्बरमा फोन गऱ्यौँ भने चाहिँ लाग्छ है?
हजुर, ब्लक गरिहाल्नु। हजुर, वाट्सएपमा तपाईँले वाट्सएप गर्नुभयो भने चाहिँ लाग्छ सर त्यो।
फोनै उठाउनुहुन्छ कि म्यासेज रिप्लाई मात्रै हुने हो?
फोन उहाँले फोन रिसिभ गर्नुहुन्न, म्यासेज चाहिँ रिप्लाई दिनुहुन्छ।
ए, म्यासेज रिप्लाई गर्नुहुन्छ। ठिक छ।
हजुर हजुर
अब हामी पनि तपाईँले यो समस्या राख्नुभयो र तपाईँले जे जे हामीलाई पठाउनु भएको थियो त्यो स्क्रिनसट पनि यति बेला हामी टेलिभिजनमा देखाइरहेका छौँ र हामी पनि उहाँहरूसँग सम्पर्क गर्ने प्रयास गर्छौँ र उहाँको पैसा फिर्ता होस् भन्ने हामी अपेक्षा गर्छौँ। तपाईँको जस्तै अन्य व्यक्तिहरूको पनि यसरी पैसा उहाँहरूले लिएको हुनसक्छ, सचेत रहन हामी आग्रह पनि गर्छौँ।
हजुर
र तपाईँले यो कुराकानी गरिदिएर एउटा त तपाईँको समस्याको समाधान हुन्छ या हुँदैन त्यो हामी भन्न सक्दैनौँ, तर अरूलाई सचेत चाहिँ हुन तपाईँले आग्रह गरिदिनु भएको छ यो समस्या राखिदिएर भए पनि।
हजुर
यहाँलाई कुराकानीका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, हामीसँग चितवनबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँले आफ्नो नाम बताउनु भएन, तर यो अनलाइन ठगीको प्रसङ्ग उहाँले राख्नुभएको थियो र तपाईँ पनि यस्ता अनलाइन ठगीहरूमा पर्न सक्नुहुन्छ, त्यसैले तपाईँ एकदमै सचेत रहनुहोस्, किनभने हामी कहाँ यस्ता समस्या लिएर आउने धेरै व्यक्तिहरू हुनुहुन्छ, हामीलाई धेरै फोनहरू आउँछ र हामीले यस समस्याहरूलाई टेलिभिजनमा यसरी प्रसारण गर्नुको एउटा मात्रै कारण के पनि हो भने तपाईँहरू कम्तीमा नठगिनुहोस् भन्नका लागि। अझ विदेशमा भएका नेपालीहरू आफ्नो घरमा कुनै गिफ्ट, घराइसी सामानहरू पठाउनका लागि, अनलाइन सपिङका लागि भनेर उहाँहरूले विदेशबाट पैसा पठाउनुहुन्छ, तर न उहाँहरूले त्यो पैसा फिर्ता पाउनुहुन्छ न त्यो सामान घर पुग्छ। त्यो अवस्था धेरै बनेका छन्। त्यसकारणले तपाईँ सचेत रहनुहोस्। हामी यति भन्छौँ, ठगिनबाट पहिला तपाईँ बच्नुहोस्। अनलाइन भरपर्दो, सजिलो, राम्रो एउटा व्यवसाय र किनमेलका लागि सहज पनि बनेको होला, तर यसको दुरुपयोग पनि ज्यादै बनेको छ, यसमा सचेत रहनुपर्छ। अब कार्यक्रम यति बेला लागौँ अर्को रिपोर्टतर्फ। सहजै सत्ता छाडेका पूर्व राजा ज्ञानेन्द्र शाह फेरि गद्दीमा फर्किने रहर पालेर बसिरहेका छन्। आफ्नो गद्दी फर्काइदिने जिम्मा राप्रपालाई दिएका ज्ञानेन्द्र शाह राप्रपाका नेताहरूसँग खुब देश दौडामा उत्रिन थालेका छन्। तर ठूला राजनीतिक शक्ति भने राजा आजको आवश्यकता नभएको भन्दै गणतन्त्र सुदृढीकरणको विषय उठाइरहेका छन्। हेरौँ यो रिपोर्ट।
राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राजाको संवैधानिक अनुहार देखाएर राजनीतिमा सक्रिय छ। राजा चाहिने भन्दै सडकमै आएको राप्रपा कसलाई गद्दीमा बसाउन चाहन्छ भन्ने जवाफविहीनताको अवस्थामा छ। तर पूर्व राजालाई सँगै उभ्याएर उनैलाई राजा हुन् भन्ने देखाउन भने खोजिरहेको छ। यस्तोमा राजालाई स्थिर र अभिभावक मान्नुपर्ने धारणामा राप्रपा छ।
एकले अर्कोलाई आलोचना गर्ने होइन। मैले देखेँ ह्यान्ड्स आफूले आफूलाई हामी सबैले कसैले कसैलाई निषेध नगरेर एउटा देशमा राजनैतिक स्थिरता र आर्थिक विकासको एउटा नयाँ राजमार्गको परिकल्पनामा सहमति हुनुपर्ने आवश्यकता छ।
राप्रपाले घोषित रूपमै संवैधानिक राजा भन्दै आए पनि प्रमुख ठूला दलहरूले भने लोकतन्त्रको विकल्प लोकतन्त्र नै भएको र व्यक्तिलाई थपना राख्न नसकिने भन्दै कडा रूपमा पेश हुन थालेका छन्।
त्यस्ता राजनीतिक समूह र व्यक्तिहरूलाई आग्रह पनि गर्न चाहन्छु, सुझाव पनि दिन चाहन्छु, संविधानको दायराभित्र आउनुहोस्, संवैधानिक र शान्तिपूर्ण दायराभित्र आउनुहोस् र त्यसभित्रका क्रियाकलाप, चिन्तन, माग जे छ त्यो संविधानभित्रबाट गर्नुहोस्।
एमाले अध्यक्ष ओली राजतन्त्रप्रति आक्रामक पेश भइरहेका बेला अर्का ठूला दल नेपाली कंग्रेस पनि गणतन्त्रको विकल्पमा राजतन्त्र नहुने निष्कर्षमा छ। कंग्रेस सभापति शेरबहादुर देउवाले राजतन्त्र फर्किने सम्भावना नरहेको र यही व्यवस्थालाई नै सुदृढ पारेर लैजानुपर्नेमा जोड दिइरहेका छन्।
यो गणतन्त्र आएको छ, यद्यपि राजा राजा फर्काउनु पऱ्यो भन्दैछन् मान्छेहरू, त्यस कारण चाहिँ परा लाग्दैन राजा फर्किन्छ भनेर। त्यसै कारण यसैमा चाहिँ नि यही चाहिँ व्यवस्था छ, यसैलाई चाहिँ अझ पनि सबैको सर्वस्वीकार्य बनाएर लैजाउँ।
पूर्व राजाको आकांक्षा र राप्रपामाथिको आशंका। पूर्व राजा ज्ञानेन्द्र शाह पछिल्लो समय खुलेरै आफू मुलुकको नेतृत्वमा आउन चाहेको भन्न थालेका छन्। उनले नवीनतम समझदारी गर्ने भन्दै राज संस्थाको वकालत गरिरहेको विषय छिपेको छैन। यस्तोमा पूर्व राजाले बोकेको राजनैतिक शक्तिले ज्ञानेन्द्रलाई राजाको रूपमा ल्याउन अहम भूमिका खेल्न सक्छ प्रश्न भने छ। राप्रपाले राजा ल्याउने भन्दै सडकमा गरिरहेको प्रदर्शनले कस्तो नतिजा ल्याउला आम चासोको रूपमा देखिएको छ। राप्रपाको राजनैतिक शक्ति बढे पनि के राप्रपाले राजालाई संवैधानिक रूपमा चाहन्छ शङ्का छ। राजा चाहिने शक्तिले गणतन्त्रवादी शक्तिसँगको सहकार्य, सरकारमा सहभागिता र राजाबारेको बुझाइ प्रष्ट पार्ने कार्यक्रम कतै नदेखिएकोले पनि राप्रपाको इच्छामाथि शङ्का गर्न थालिएको छ। राप्रपालाई राजा चाहिएकै भए जनतामा यही मुद्दा लिएर जान्थ्यो, सरकारमा जाँदैनथ्यो। अर्को विषय, राजालाई प्रत्यक्ष जनतासँग जोड्ने गरी सबैको साझा व्यक्तिको रूपमा अघि सार्ने भूमिका पनि खेल्थ्यो। तर राप्रपा राजाको अनुहार देखाएर राजनैतिक शक्ति केन्द्रीकृत गर्ने दाउ बाहेकमा नदेखिएको विश्लेषण हुन थालेको छ। राजतन्त्र किन फर्किन सक्दैन? राजतन्त्रको पक्ष र विपक्षमा जसरी बहस भइरहेको छ त्यो नै स्वाभाविक बन्न सकेको देखिन्न। राजाको प्रत्यक्ष शासनबाट त्रसित बनिरहेको एउटा पुस्ता राजा शब्द नै सुन्न चाहन्न। राजाबाट पारित पोषित शक्तिहरू भने राजाको दरो मागसहित देखिन्छन्। अर्को पक्ष राजाको नाम जपेर राजनैतिक रूपमा बलियो बन्ने र सत्ता र शक्तिको खेलमा सहभागी हुने दाउमा देखिन्छ। राप्रपाभित्र कडा राजावादी र नरम राजावादी भन्दै नेताहरूको वर्गीकरण नै गरिएको पाइन्छ। यसले पनि राप्रपा नै राजा फर्काउने राजनैतिक अडानमा छ त शङ्का उब्जाउने क्रममै छ। राजाको पक्षमा माहौल बनाउन राज संस्थाका राम्रा पक्षलाई सार्वजनिक गर्नुपर्ने यस्ता दल र नेताहरू सत्ता शक्तिको तानातानमै अभ्यस्त छन्। गणतन्त्रमा देखिएको निराशाले जनतामा आक्रोश देखिए पनि पछि फर्किने गरी जनता नै तयार भएको देखिन्न। राजावादीहरूले उचालिरहेको धर्मको विषय भने संवेदनशील छ। राज्यले धर्मान्तरणको विषयलाई कडाइका साथ लागू गराउने र स्वतन्त्रतामाथि कुनै अंकुश नलगाउने नीति अख्तियार गरे मात्रै पनि राज संस्था फर्किने बाटो देखिन्न। यद्यपि अहिलेको व्यवस्थालाई थप विकृत बनाउँदै लैजाने र निराशालाई चिर्ने काम गर्न नसक्दा भने कालान्तरमा अर्को व्यवस्थाको नाममा विद्रोह नहोला भन्न सकिने अवस्था छैन।
दर्शकवृन्द, कार्यक्रममा यति बेला हामीसँग फेरि कोही दर्शक आउनुभएको छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बाजुरादेखि हो सर।
नाम के भन्नुभयो यहाँले?
मेरो नाम भूपेन्द्र कोटवाल हो सर।
भवेन्द्रजी, कुन ठाउँबाट?
म बाजुरा जिल्ला सर, बाजुरा जिल्ला बडीमालिका नगरपालिका।
बाजुराबाट।
हजुर सर, बडीमालिका नगरपालिका 9बाट हो सर, वडा नम्बर 9।
तपाईँको समस्या जिज्ञासा के होला भवेन्द्रजी?
अनि सर मेरो समस्या जिल्ला प्रहरी कार्यालय बाजुरामा मैले मार्बल र टाइलको काम गरेको थिएँ सर। अनि त्यहाँको भुक्तानी लगिसक्यो ठेकेदारले सर।
हजुर।
अनि मेरो रकम अब त्यो रकम आउनको लागि म पर्खिएको थिएँ सर। अब त्यो आइसकेपछि इन्डिया जान्छु भनेर दुवै फ्यामिली र म इन्डिया जान्छु भन्ने तयार थियो सर मेरो।
हजुर।
अनि ठेकेदारले अब कहिले केही भन्छन् कहिले केही भन्छन्, म 80-90 मात्र दिन्छु भनेर भन्छन् उहाँले। अनि दुइटै बुढाबुढीले काम गरे हो सर। अब ठिकै छ, बुढीको काम नदिएको भए पनि मेरो त दिनुपर्ने हो भन्ने मेरो थियो सर।
तपाईँले काम चाहिँ जिल्ला प्रहरी कार्यालय बाजुराको गर्नुभएको,
हजुर सर।
अनि त्यसको ठेक्का चाहिँ कसले लिनुभएको थियो?
मेन ठेकेदार चक्र शाह हो सर, एमके कन्स्ट्रक्सन धनगढी कैलाली हो। उहाँले मलाई गराएको होइन, मैले गराउने मान्छे अर्कै अशोक राउल हो सर। अनि उहाँले भन्नुहुन्छ तेरो 80-90 मात्र भन्नुहुन्छ, मैले अब आँखाले देखिने हो त्यो नाफेर गरौँ भन्दाखेरि एक दिन आफै आएर नाप्नुभयो, खै नापेको मैले बुझेन सर।
हजुर।
अनि पछिल्लो दिनमा आउँछु बाँकी नाप्न भन्दाखेरि उहाँ अब आउनु भएन। मेरो यहाँ भाडा पनि कोठाको भाडा दिनु पनि समस्या छ सर, खानाको धेरै समस्या परिरहेको छ मलाई।
कति पैसा लिनुपर्ने तपाईँको?
मैले सर अब मैले नाप गरेको अनुसारमा स्क्वायर फिट मैले मार्बलको 55 रुपियाँ स्क्वायर फिट भनेको छु सर,
कति भन्नुभयो?
55 रुपियाँ मार्बलको भनेको छु अनि 45 रुपियाँ टाइलको भनेको छु मैले।
अशोक राई। यति बेला हामीसँग अशोक राई हुनुहुन्छ। तपाईँले जो अशोक राउत, उहाँसँग हामी कुराकानी गर्छौँ।
राहुल सर, राहुल।
यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ अशोकजी।
हजुर हजुर सर।
भविन्द्र बहादुर कटुवाललाई चिन्नुहुन्छ?
भोगेन्द्र।
हजुर, भविन्द्र कटुवाल, तपाईँले जिल्ला प्रहरी कार्यालय बाजुरामा मार्बलको काम गराउनु भएको थियो है?
हजुर हजुर हजुर
अनि उहाँले मैले पैसा पाइनँ, मलाई एकदम समस्या भयो भन्दै न्यूज 24मा यति बेला फोन गर्नुभएको छ। उहाँ पनि हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ।
हजुर
अब के भयो, किन पैसा दिन सक्नु भएन यहाँले, के हो कारण भन्नुहोस् त?
हजुर हजुर।
उहाँ सुनिराख्नु भएको छ तपाईँको कुरा।
त्यो मैले पनि अर्को फर्मको काम गरेको हो र उनले चाहिँ नि मलाई भुक्तानी नदिएकै कारणले गर्दाखेरि मैले भुक्तानी दिन नसकेको हो। एमके बिल्डर्स एन्ड प्रालीलाई धनगढी कैलालीमा चाहिँ छ त्यो फर्म। अनि त्यसको प्रोप्राइटर हुनुहुन्छ चन्द्रबहादुर शाह। उहाँलाई पनि बुझ्न सक्नुहुन्छ। उहाँको चाहिँ नम्बर नोट गर्नु पर्यो सर। म नम्बर भन्न चाहन्छु, 9858।
होइन, ठिक छ, उहाँको नम्बर पब्लिकली नगरिदिनु होला, हामी यति बेला टेलिभिजनमै छौँ होइन। तपाईँसँग हामी यो नम्बर फेरि पनि लिन्छौँ, हामी तपाईँलाई फोन गर्छौँ र यो नम्बर लिन्छौँ।
हजुर हजुर
र अब तपाईँ अहिले चाहिँ यति तपाईँलाई भने कि उहाँले मलाई कोठा भाडामा बस्नलाई पनि एकदम समस्या भयो, मलाई गाह्रो भइरहेको छ भन्दै हुनुहुन्छ होइन। अब तपाईँले काम लगाएको कारणले गर्दाखेरि उहाँले समाउने मान्छे त तपाईँ हुनुभयो नि त, त्यस कारणले तपाईँलाई हामीले
हजुर हजुर। मैले यसो भयो सर, म त्यो डिटेल बताउँ।
हजुर
मैले सुरुमा चाहिँ नि उहाँलाई सम्पर्क गरेको हो कामको लागि।
हजुर हजुर
त्यो बिचमा चाहिँ नि त्यो एमके बिल्डर्स एन्ड प्रालीले चाहिँ नि एउटा इन्जिनियर चाहिँ नि अर्को साइट इन्चार्ज चाहिँ नि खटायो। म त्योभन्दा बाहिर गएँ, तिनले निरन्तर काम गरिरहे त्यहाँ। त्यो कामको बिल चाहिँ नि त्यो पछिल्लो पटक चाहिँ नि साइट इन्चार्ज भएर आउने दिनेश रावत इन्जिनियर होइन,
ल ल ठिक छ। ल म यति बेला हामीसँग भविन्द्रजी
हजुर सर।
उहाँको कुरा सुन्नुभयो है, उहाँले पनि अब कम्पनीतिरै कुरा गरिरहनु भएको छ, हामी कम्पनीसँग पनि कुराकानी गरौँला, उहाँको नम्बर हामी लिन्छौँ है। तपाईँको उहाँलाई भन्नुपर्ने अहिले अरू कुरा केही छ?
हजुर सर। उहाँले अब त्यही भनेको मैले पटक हजुरलाई पुनः आग्रह गरेँ, म इन्डिया गइजाने हो, दुइटै म्याडम र म इन्डिया गइजाने हो, छिटो गरिदिनु, मलाई समस्या पऱ्यो, खानाको लागि समस्या परिरहेको छ, छोरीको बोर्डिङको के गर्नु, त्यहाँ समस्या छुट्टै छ भन्दाखेरि मैले धेरै उहाँलाई आग्रह पनि गरेँ, धेरै रिक्वेस्ट पनि गरेँ, उहाँले केही गरिदिनु भएन। अस्ति आफ्नो आउनुभयो उहाँ पनि, पछिल्लो दिनमा आउँछु भनेर भन्नुभयो, खै अब किन आउनु भएन त्यो मैले बुझ्न सकेन। अब म त्यो पैसा रकम भुक्तानी भयो दिनदेखि त म इन्डिया गइजाने थिएँ भन्ने मेरो
उहाँसँग चाहिँ नि एकछिन सर, उहाँको कुरालाई चाहिँ नि अलिकति म पनि
हजुर
सोच छ सर, त्यति हो।
हजुर हजुर, अब भन्नुहोस् त।
उहाँको कुरामा चाहिँ नि म एउटा कुरा थपौँ सर।
हजुर।
त्यति बेला चाहिँ नि म र उहाँ संयुक्त चाहिँ नि त्यो नापजाँच गरौँ ल ठिक छ डिटेलमा चाहिँ नि भनेर मैले भने अगाडि चाहिँ नि त्यो दिनेश इन्जिनियरले चाहिँ एउटा क्वान्टिटी दिनुभएको थियो, त्यो क्वान्टिटी अनुसारको चाहिँ नि हिसाब उहाँले स्वीकार्नु भएन होइन। अनि नस्वीकारेपछि फेरि चाहिँ नि ल ठिक छ नाफौँ म त्यहाँ कुरा गरिदिन्छु भने मैले कम्पनीमा
उहाँलाई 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 नाप गरेको चित्त बुझेन भनेर उहाँले भन्दै हुन्थ्यो, त्यो चित्त बुझाइदिनु त यहाँले बुझाउने तरिकाले उहाँलाई सम्झाइ बुझाइ गरिदिनु पर्यो नि त, काम लगाइसकिसकेपछि तपाईँले पनि।
होइन, मैले चाहिँ नि उहाँसहित सँगै एकैचोटि फिल्डमा गएर दोहोरो चाहिँ नि रोबरमा चाहिँ नि नापजाँच गरौँ भन्ने कुराले चाहिँ नि उहाँलाई बोलाएँ मैले।
ल ठिक छ, अब सुन्नुहोस् न, अब सुन्नुहोस्, अब यसलाई यो विषयलाई धेरै अगाडि नबढाउँ। उहाँलाई समस्या परेको रहेछ, समस्या परेर उहाँले हामीलाई कार्यक्रममा फोन गर्नुभएको, त्यो समस्या जस्ता तस्तै मैले लिएँ। तपाईँ आफै पनि फेरि अर्को व्यक्तिबाट अर्को कम्पनीबाट समस्यामा पर्नुभएको छ, त्यो तपाईँले पनि राखिसक्नुभयो। हामी त्यो कम्पनीसम्म पनि कुराकानी गरौँला, तर अहिलेलाई चाहिँ उहाँको समस्यालाई पनि तपाईँले हल गरिदिनु होला र तपाईँ आफू पनि अब त्यो समस्याबाट उन्मुक्ति पाउने बाटो खोज्नुहोला।
हजुर
हामी पनि तपाईँलाई सहयोग गर्ने प्रयास गर्छौँ है त। हुन्छ,
हुन्छ हुन्छ सर, तर यो एउटा कुरा के भनेपछि जति बेला उहाँको क्वान्टिटी जहाँ उठ्यो मैले त्यो बिलै पाएको छैन होइन।
हजुर।
मैले बिलै नपाएपछि मैले पैसा कहाँबाट दिने सर? अब त्यो मलाई पनि त समस्या छ, मैले पनि यहाँ उधारो उधारो काम गरिरहेको छु, उधारो चाहिँ सामान लिइरहेको छु।
ल भवेन्द्रजी, अब तपाईँको तर्फबाट कति के हो तपाईँले पनि उहाँलाई बिल चाहिँ दिनुहोस्, त्यसपछि तपाईँहरू आपसी सहमतिबाट यसलाई टुङ्ग्याउनुहोस् है त।
हजुर सर।
हस्,
हस्,
यस्तो भयो सर, मैले त नापेको हुँ, ठिक छ, 500 स्क्वायर फिट तलमाथि हुनसक्छ होला सर।
ठिक छ। तेस्रो पक्ष कसैलाई राखेर फेरि नाप्नुहोस्, तपाईँलाई चित्त बुझेन भने के भयो त?
अब हजुर हो, त्यही पनि मैले भन्नु खोजेँ हो।
मैले के भनेपछि नाप्ने कुरामा चाहिँ तपाईँलाई चित्त बुझेन, अब त्यही इन्जिनियर आउँछ र तपाईँ बसेर नाप्नु होला भनेको हो मैले।
ल ल है त, दुईजना मिलाउने प्रयास गर्नु होला। हस्, कुराकानीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग बाजुराबाट दर्शक हुनुहुन्थ्यो भविन्द्र कटवाल, उहाँले राख्नुभएको समस्याको समाधान खोज्ने प्रयास हामीले कार्यक्रममा गऱ्यौँ। कार्यक्रममा यति बेला भने लाग्छौँ हामी अर्को रिपोर्टतर्फ। सरकारले देशभर भर्ना अभियान कार्यक्रम सुरु गरेको छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने नाराका साथ देशभर नै भर्ना अभियान सुरु भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा विकास तथा मानव स्रोत केन्द्रले अभियान 19 वर्षदेखि सञ्चालन गर्दै आएको छ। तर 5 देखि 9 वर्ष उमेर समूहका करिब 4 लाख बालबालिका अझै विद्यालय बाहिर रहेको सरकारी तथ्याङ्क छ। हेरौँ यो रिपोर्ट।
नेपालको संविधानले आधारभूत तहसम्म अनिवार्य र माध्यमिक तहसम्म निशुल्क पढ्न पाउने व्यवस्था गरे पनि अझै धेरै बालबालिका विद्यालय पहुँचभन्दा बाहिर छन्। विद्यालयको पहुँचमा ल्याउन प्रत्येक वर्ष भर्ना अभियान सुरु हुन्छ, तर 5 देखि 9 वर्ष उमेर समूहका 3,90,000 बालबालिका विद्यालय बाहिर छन्। विद्यालय जाने उमेर समूहका 5% बालबालिका विद्यालय बाहिर रहेको सरकारी तथ्याङ्क छ। शिक्षा विकास तथा मानव स्रोत केन्द्रको फ्ल्यास रिपोर्टका अनुसार पूर्व प्राथमिक तहको कुल भर्ना दर 94.9% मात्र छ। 19 वर्षदेखि भर्ना अभियान सुरु भए पनि 4 लाख बालबालिकालाई विद्यालय ल्याउन शिक्षा मन्त्रालयले पहल गर्न सकेको छैन। यो वर्ष कक्षा 1 मा भर्ना हुन योग्य 5 वर्ष उमेर पुगेका 5 लाखभन्दा बढी बालबालिका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार यस वर्ष 3,36,000 सहरी क्षेत्रका बालबालिका छन् भने 1,94,000 ग्रामीण क्षेत्रका बालबालिका छन्। 5 वर्ष उमेर पुग्ने सबैभन्दा बढी बालबालिका मध्य प्रदेशमा छन्। मध्य प्रदेशका 1,49,000 बालबालिका विद्यालय जान योग्य छन्। सबैभन्दा कम कर्णाली प्रदेशमा 35,800 यस वर्ष विद्यालय जान योग्य छन्। यी बालबालिकालाई भर्ना अभियान मार्फत विद्यालयमा ल्याउने दायित्व शिक्षा मन्त्रालय, स्थानीय सरकार, अभिभावक र सरकारवालाको हो। सरकारले हरेक वर्ष वैशाख 2 गतेदेखि 15 दिनसम्म भर्ना अभियान सञ्चालन गर्छ। सरकारी तथ्याङ्क अनुसार 5 देखि 9 वर्ष उमेर समूहका 3,90,000 बालबालिकालाई विद्यालय हाताभित्र ल्याउन अझै पनि चुनौती छ। मध्य प्रदेशका धेरै बालबालिका विद्यालय बाहिर रहेको शिक्षा विकास तथा मानव स्रोत केन्द्रले जनाएको छ। मधेसमा मुसहर, दास, चमार र खतबे समुदायका धेरै बालबालिका विद्यालय बाहिर रहेको केन्द्रले जनाएको छ। स्थानीय सरकारले अभिभावक सचेतना र घर दैलो कार्यक्रम सञ्चालन गरे तापनि भर्ना अभियान सफल हुन सकेको छैन। भद्रगोल शिक्षा क्षेत्र। वैशाख 2 गतेदेखि राष्ट्रव्यापी भर्ना अभियान सञ्चालन गर्ने विषयमा सबै विद्यालयमा एकरूपता भने ल्याउन सकिएको छैन। निजी शैक्षिक संस्थाहरूले भर्ना अभियान नै रोकिसकेका छन्। विद्यार्थी भर्नामै तामझाम गर्नेदेखि महँगो शुल्क असुल्ने निजी विद्यालयहरूले नयाँ भर्ना नै नलिने गरी अघि बढिसकेका छन्। यस्तोमा अभिभावक समेत अल्मलिने गरेको पाइन्छ। सरकारले सामुदायिक तथा सरकारी विद्यालयमा भर्ना अभियान सञ्चालन गर्ने बेलासम्म निजीले भर्ना कार्यक्रम नै बन्द गर्ने कारण पनि आम रूपमै शैक्षिक संस्थामाथिको बुझाइ केही फरक पाइन्छ। दुई खाले शिक्षा प्रणालीलाई राज्यले एकरूपता ल्याउन पहल गर्ने र भर्ना अभियानलाई समान रूपमै देशभर लागू गराउन नसकेमा बालबालिका, अभिभावक र सरकारवालाको प्रयास प्रश्न उठिरहेको छ। भर्ना अभियान र अभिभावकत्व लिने विषय समेत केही समय अघि चर्चामा थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले केही विद्यार्थीको अभिभावकत्व लिएका थिए। अहिले ती बालबालिका शैक्षिक गतिविधिमा संलग्न छ वा छैन भन्ने नै टुङ्गो छैन। यसरी भर्ना अभियानलाई कर्मकाण्डी मात्र बनाउन खोज्दा समेत बालबालिका विद्यालयसम्म पुग्न नसकेको गुनासो सुनिने गरेको छ।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको।
घर खोज्ने काम उहाँलाई अरार हुन्छ? घर खोज्ने काम त मेरो हो नि। जाउँ, रुमाल जस्तो चट्ट मिलेको जग्गामा बनेको घर छ मेरो हात। नमस्ते साहुजी। ओहो, इन्जिनियर साहब पनि घर देखाउनु ल्याएको। मैले त पहिल्यै भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
चिन्ता लिनु पर्दैन, यो घरमा वाटर सप्लाई, ड्रेनेज, बिजुली, अन्डरग्राउन्ड ड्रेनेज लगायत सबैमा मार्बलकै पाइप प्रयोग भएको छ।
हस् त, नमस्कार।
ए साहुजी, घर चित्त बुझेन भने अर्को पनि घर छ मेरो हात।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
गुणस्तरीय प्लम्बिङका लागि अपनाउनुहोस् मार्बलका पाइपिङ सिस्टम।
सुरक्षा घरको
साथ जीवनभरको।
उफ, यस्तो घाम, अनुहारको हालत हेर।
घामको कडा असर परेको छ।
अब
30 भिटामिन क्याप्सुल्सको ट्रिटमेन्ट लिनुपर्छ।
यति धेरै?
ग्लो एन्ड लभली, यसमा छ 30 भिटामिन क्याप्सुल्सको तत्व। त्वचाको एक एक पत्रमा जान्छ, घामबाट हुने डलनेस घटाउँछ र दिन्छ HD निखार। वर्ल्डको number 1 face brightening cream, glow and lovely.
Avergina makes life worth waking up for. It makes life worth living for. Avergina's Azalea pampers you and rejuvenates you. Spa-like treatment at home. Made in Nepal. Avergina. Luxury life redefined.
घर खोज्ने काम उहाँलाई अरार हुन्छ? घर खोज्ने काम त मेरो हो नि। जाउँ, रुमाल जस्तो चट्ट मिलेको जग्गामा बनेको घर छ मेरो हात। नमस्ते साहुजी। ओहो, इन्जिनियर साहब पनि घर देखाउनु ल्याएको। मैले त पहिल्यै भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
चिन्ता लिनु पर्दैन, यो घरमा वाटर सप्लाई, ड्रेनेज, बिजुली, अन्डरग्राउन्ड ड्रेनेज लगायत सबैमा मार्बलकै पाइप प्रयोग भएको छ।
हस् त, नमस्कार।
ए साहुजी, घर चित्त बुझेन भने अर्को पनि घर छ मेरो हात।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
गुणस्तरीय प्लम्बिङका लागि अपनाउनुहोस् मार्बलका पाइपिङ सिस्टम।
सुरक्षा घरको
साथ जीवनभरको।
कार्यक्रम कल 24 तपाईँहरू यति बेला हेरिरहनु भएको छ। तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र विभिन्न विषयमा केन्द्रित रहेर हामीले रिपोर्टहरू पनि यहाँहरू बीच राखिरहेका छौँ। यति बेला लाग्छौँ अर्को प्रसङ्गतर्फ। नेपाली स्काउटको जग्गा वर्षौंदेखि कब्जा गरेर आफ्नो निजी सम्पत्ति जस्तै हालीमुहाली गर्दै आएका कङ्ग्रेस नेता तथा सांसद दीपक खड्काले जग्गा प्रयोग गरे बापतको एक रुपियाँ पनि भाडा नतिरी त्यहाँबाट आफ्नो सचिवालय सुटुक्क सारेका छन्। स्काउटको जग्गामा रहेको उनको सचिवालय सार्दा उनले स्काउटलाई खबर गर्न आवश्यक पनि ठानेनन्। सांसद खड्काले स्काउटको जग्गा व्यावसायिक प्रयोजनका लागि लिए बापत 6 करोड 30 लाखभन्दा बढी तिर्न बाँकी छ। यो रिपोर्ट हेरौँ।
पाटन उच्च अदालतको फैसलालाई समेत लत्याउँदै लैनचौरमा स्काउटको जग्गा कब्जा गरी बसेका कंग्रेस सांसद दीपक खड्काले स्काउटलाई खबर नगरिकनै त्यहाँ रहेको आफ्नो निजी सचिवालय सारेका छन्। स्काउटको जग्गा र त्यसमा बनेका भवनहरू लिज अवधि सकिएको वर्षौं भइसक्दा पनि जग्गा कब्जा गरी भाडा समेत नतिरेका खड्काले बिहिबार सुटुकै आफ्नो सचिवालय सारेका हुन्। पछिल्लो समय खड्कालाई स्काउटको जग्गा छोड्न र बक्यौता रकम बुझाउन चौतर्फी दबाव थियो। उनको खड्का ल्यान्ड कम्पनीलाई भाडा तिर्ने गरी त्यहाँ my choice restaurant र लैनचौर ब्याङ्क्वेट सञ्चालन हुँदै आएको छ। खड्काले स्काउटलाई 6 करोड 30 लाख भन्दा बढी भाडा तिर्न बाँकी रहेको छ।
अहिलेको अवस्थामा चाहिँ हाम्रो जो भाडामा लिएर बसिरहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणाली थियो, उसले त्यो 3 रोपनी जग्गामा बनाएको संरचनाहरू चाहिँ भत्काउनलाई, हटाउनलाई सुरु गरेको छ र हामीले मौखिक रूपमा उहाँहरूलाई चाहिँ यो तपाईँले बक्यौता नतिरिकन हटाउन मिल्दैन भनेर चाहिँ जानकारी गराएका छौँ।
खड्काले सचिवालय सारे पनि उनले कब्जा गरेको जग्गा अझै स्काउटले भोगचलन गर्न पाएको छैन। उक्त जग्गामा निर्माण भएको भवनमा my choice restaurant र लैनचौर ब्याङ्क्वेट सञ्चालनमै छ।
सांसद खड्काको खड्का ल्यान्डले स्काउटलाई भाडा नतिरे पनि उनको कम्पनीलाई भने रेस्टुरेन्ट र ब्याङ्क्वेटले भाडा बुझाइरहेको छ। खड्काले स्काउटको अन्य व्यावसायिक भवनहरू पनि भाडामा लिएका थिए। उनले भवनका सटरहरू अरू व्यवसायीहरूलाई भाडामा दिएका छन्। त्यसको रकम पनि खड्काकै कम्पनी खड्का ल्यान्डले नै लिँदै आएको छ। तर शक्तिको दुरुपयोग गर्दै उनले देखाएको दादागिरी स्काउट हेरेर मात्रै बस्न बाध्य छ। जग्गा खाली गराइदिन र बक्यौता रकम उठाइदिन स्काउटले धेरैतिर हारगुहार गरिरहेको छ। पाटन उच्च अदालतबाट जग्गा खाली गराउन आएको फैसला कार्यान्वयनका लागि सहजीकरण गरिदिन स्काउटले जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई 2079 साल माघ 12 गते पत्र नै लेखेको थियो। यसबाहेक स्काउटले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, सभामुख सम्मलाई गुहार्न भ्याइसकेको छ। स्काउटले काठमाडौँ महानगरलाई पनि सहयोग माग्दै पत्र पठायो, तर पनि खड्का जग्गा कब्जा गर्ने अडानबाट पछि हटेनन्। नयाँ सत्ता समीकरणबाट गृहमन्त्री बनेका रवि लामिछानेले पनि जग्गा खाली गराउन सहयोग माग्दै स्काउटले गत चैत 14 गते पत्र पठायो। गृहमन्त्री लामिछानेले काठमाडौँका प्रमुख जिल्लाधिकारी जितेन्द्र बस्नेतलाई सबै फाइल बुझाउँदै जग्गा खाली गराउन निर्देशन दिए, तर गृहमन्त्रीको निर्देशनले पनि काम गरेको छैन। गृहमन्त्रीको निर्देशनपछि पनि जग्गा खाली नभएपछि यस विषयमा प्रमुख जिल्ला अधिकारी बस्नेतलाई सोद्धा उनले घटना बुझ्ने प्रक्रियामा आफू रहेको बताए।
फर्मल लेटर हाम्रो अफिसमा आइपुग्नु पर्यो नि त। हजुर। अनि त्यहाँ लेखेको उहाँहरूको कागजात हामीले अध्ययन गर्न पर्यो, के के भएको हो, स्काउटले के गरेको हो, कसरी दिएको हो, के हो। त्यो त सम्बन्धित दुईटा पक्षबीचको करारनामाको विषय हो, अदालतमा विचाराधीन विषय होला, अदालतमा फैसला कसरी भएको छ, के छ, त्यो सबै कुरा हेरेर मात्रै हामी एक्सनमा जान्छौँ।
2065 सालमा 10 वर्षका लागि लिजमा लिएको जग्गा हालसम्म पनि सांसद जस्तो पदमा बसेको व्यक्तिले कब्जा गर्नु र भाडा समेत नबुझाउनुले नेपालमा पहुँच हुनेहरूका लागि चोरलाई चौतारो बनिरहेको स्पष्ट हुन्छ। शक्तिको आडमा गुण्डाराज चलाइरहेका सांसद खड्काको कब्जाबाट स्काउटको जग्गा फिर्ता ल्याउन राज्यका निकायहरू असफल हुनुले देशको नीति नियम र कानुनको धज्जी उडाएको छ।
दर्शकवृन्द, अब लागौँ अर्को प्रसङ्गतर्फ। करिब 2 साता यता देशभरका वन क्षेत्रमा जताततै डढेलो लाग्दा र आगलागी समयमै नियन्त्रण हुन नसक्दा मानवीय क्षति भइरहेको छ। साथै करोडौँ मूल्य बराबरका वन पैदावार नाश हुनुका साथै वन्यजन्तु मरेका छन्। तर स्रोत साधन र बजेटको अभाव भएको भन्दै डढेलो नियन्त्रणमा सबै जिम्मेवार निकाय उदासीन देखिएका छन्। हेरौँ यो रिपोर्ट पनि।
डोल्पाको वनमा लागेको डढेलो निभाउने क्रममा डढेर घाइते भएका नेपाली सेनाका 3 जना र च्याउ टिप्न गएका 3 बालक गरी 6 जनाको ज्यान गयो। यो एक साताको मानवीय क्षतिको उदाहरण हो। केही दिन यता देशभरका वन क्षेत्रमा जताततै डढेलो लागेको छ। डढेलोले ससाना बिरुवा नष्ट हुन थालेका छन् भने केही राजमार्गमा समेत यात्रा गर्न जोखिम बढेको छ। गर्मीयाम सुरु भएसँगै डढेलो फैलिँदै गएको जानकारहरू बताउँछन्। अहिले वन क्षेत्रमा धुवाको मुस्लो देख्न सकिन्छ। भू संरक्षण विभागको तथ्याङ्क अनुसार नेपालमा डढेलोका घटनाको अवस्था 2020 1012, 2021 6537, 2022 1528, 2023 3195, 2024 अप्रिल महिनासम्म 1851। डढेलो नियन्त्रणका लागि वन तथा वातावरण मन्त्रालय अन्तर्गत र प्रदेशका वन मन्त्रालय अन्तर्गतका वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, तालिम केन्द्रहरूसँग समन्वय गरेर नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको भए पनि स्रोत साधन अभावमा प्रभावकारी हुन सकेको छैन। प्रत्येक वर्ष एकै समयमा हुने विपदमा पनि सरकारले पूर्व तयारी र सामुदायिक स्तरमा जनशक्ति परिचालन गर्न नसक्दा मानवीयसँगै ठूलो वातावरणीय क्षति भइरहेको छ।
जङ्गल हामी सबै 3 करोड नेपालीको हो। सबैभन्दा वातावरण सबैभन्दा ठुलो हो यो मानिसको लागि, जसले गर्दाखेरि चाहिँ वातावरण दूषित हुने बित्तिकै हामीलाई रोग लाग्छ, रोग लाग्ने बित्तिकै हामीलाई समस्या आउँछ। त्यस कारणले यो अरू सबैमा भन्दा नेपाल सरकारले चाहिँ यो वन वातावरण सम्बन्धी चाहिँ कार्यक्रमहरूमा चाहिँ अलिकति बढी पैसा राखेर त्यसमा चाहिँ अलिकति कामहरू गर्नु चाहिँ एकदमै जरुरी देखिँदै आएको छ दिन डे बाई डे।
2067 सालमा वन तथा भू संरक्षण मन्त्रालयले डढेलो व्यवस्थापन रणनीति 2067 ल्याएको थियो, तर कार्यान्वयन पक्ष फितलो भएपछि त्यसले राम्रोसँग काम गर्न सकेन। सरकारले डढेलो नियन्त्रणका लागि छुट्याएको बजेट समेत न्यून छ। डढेलोका कारण लोपोन्मुख बोट बिरुवा, पशुपक्षीको अस्तित्व पनि सङ्कटमा पर्दै गएको छ। डढेलोका कारण पानीको मुहानमा समेत असर परिरहेको छ।
यति मात्र होइन, पछिल्ला वर्षहरूमा हिमाली क्षेत्रमा समेत डढेलोको प्रकोप बढेको छ। डढेलो प्रकोप बढ्दा जलन पनि बढेको छ। यता जलनको विशिष्टकृत अस्पताल नहुँदा उपचारको अभावमा जलेका बिरामी मर्न विवश छन्। वर्षेनी वनमा डढेलो लाग्दा वन वातावरण र जैविक विविधतामा अनेकौं समस्याहरू थुप्रिरहेका छन्। डढेलो तथा आगलागी संवेदनशील विषय भएकाले सरकारले गम्भीरतापूर्वक समयमा नै उचित कदम चाल्न आवश्यक छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, त्यसै गरी एनसेल नम्बर रहेको छ 9801572424, त्यसै गरी हामीसँग एनटिसी नम्बर रहेको छ 9745 6156 54मा तपाईँले कल गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासोहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा यहाँले निर्धक्कसँग राख्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा नम्बरहरू देखिरहनु भएको छ, फेरि पनि मैले यहाँहरूलाई आग्रह गरेँ र हामी तपाईँले राख्नुभएको समस्याको समाधान तत्कालै कहिलेकाहीँ जवाब खोज्छौँ भनेदेखि कहिले सम्भव भएन भने नि आगामी कार्यक्रममा प्रयास हामी गर्छौँ। कार्यक्रमबाट भने यति बेला बिदा लिने बेला भएको छ, अहिले बिदा दिनुहोस्। हवस् त, नमस्ते।